Hi guys, what's up and good morning guys. आज चाहिँ अलि ढिला नै आइयो, 8 बजिसकेको छ। नाउ घामसाम लागिसकेको छ, यस्तो दामी घाम उदाइसकेको छ अनि मौसम एकदम दामी छ। अनि आज चाहिँ म खासमा चाहिँ प्लानिङ चाहिँ के थियो भन्दाखेरि मर्निङ वाक भन्दा पनि आज साइक्लिङ जान्छु भन्ने प्लानिङ थियो, तर त्यस्तै भयो, कुरै मिलेन साइक्लिङ जानलाई। यता सी साइडतिर जान्छु भनेको थिएँ, म अस्ति नै पनि गएको थिएँ। म चाहिँ 30देखि 35 मिनट चाहिँ ओह्रालोमा राइडिङ गरेर, साइक्लिङ गरेर चाहिँ यो ठाउँसम्म आइपुगेको छु। ठाउँ चाहिँ यस्तो दामी छ, समुद्रको बिहान बिहानै लास्टै मिठो ठाउँ छ। अनि यहाँसम्म आइसकेको छु। आउँदाखेरि अब जानलाई चाहिँ गाह्रो छ, उकालो उकालो छ, मेबी वान आवर पनि लाग्न सक्छ, तर केही छैन। बिहानै आएर यहाँ हावा खाएँ, गफसप गर्दाखेरि दामी मजा पनि आयो अनि रमाइलो पनि लाग्यो। यहाँ मान्छेहरू मर्निङ वाक, जगिङ सगिङ सबै यस्तै हानिरहेको छन्। अनि त्यही नै हो आजको 45 minutes, second डेको 45 मिनट्स फर्स्ट एक्सर्साइजको लागि साइक्लिङ आएको थियो। दामी ठाउँमा आएँ, छुट्टी पनि थियो, रमाइलो पनि भयो, फ्रेस पनि भयो। अब चाहिँ म फेरि फर्किनु पर्ने हुन्छ, because अब छुट्टीको दिन कामहरू छ, अलिअलि रुममा कामहरू गर्नुपर्ने हुन्छ। गाइज, जाँदाखेरि ओह्रालो थियो, घाम लागेको थिएन, एकदम इजी भयो। बट फर्किँदाखेरि चाहिँ के भयो भन्दा उकालो पनि भयो, घाम पनि यस्तो चर्किदियो कि गाह्रो भयो। अब यहाँ चाहिँ शीतल ठाउँ रहेछ, एकछिन म यहाँ रेस्ट गर्छु। After that continue, maybe more 20 minutes I need to go up, होइन, अझै छ जानुपर्ने, अप जानुपर्ने छ अझै। तर रमाइलो चाहिँ भयो। त्यही नै हो गाइज, अब हेरौँ पछि के गर्छु। अनि दामी भ्यूहरू हुन्थ्यो, दामी। आज छुट्टी पनि थियो अनि जाउँ न त अलि टाढै भन्ने भएको थियो, तर मिलेन, साइकलले धोका दियो। That's why फेरि म चाहिँ होइन, अब यतै भए पनि अलिक टाढा चाहिँ अलि यताबाट गयो भने चाहिँ हाम्रो उता मार्केट पुग्छ कि, अनि यता चाहिँ जान्छु भनेर म चाहिँ यता आइदिएँ। आज चाहिँ चिसो चाहिँ छ, घाम चाहिँ लागिसकेको छ, तर चिसो हावा चाहिँ एकदम मिठो चिसो चलिरहेको छ। बिहानको घाम पनि खानुपर्छ भनेर म चाहिँ निस्केर आइदिइसकेको छु यता। त्यही नै हो गाइज, कन्टिन्यू भइरहेको छ अहिलेसम्म and you should be continue guys, होइन। एकपल्ट बुझेपछि जुन टाइम गइसक्यो त्यो गइसक्यो नै भने जस्तो लाग्यो, लाग्न थालेपछि एकदमै रिग्रेट हुनुभन्दा, होइन, 18, 19, 20 वर्षदेखि नै you can start every day, give yourself and त्यो अब फिजिकल्ली, मेन्टल्ली जसरी हुन्छ आफूलाई चाहिँ टाइम दिँदाखेरि चाहिँ एकदम दामी हुन्छ। जस्तै अब म लाग्छ कि कहिले काहीँ लाग्थ्यो, अब हिजो मैले जुन काम गर्न सक्थेँ त्यो गरिनँ भनेपछि अब त्यो टाइममा मैले त्यत्तिकै खेरै फालेँ त भने, 2 घन्टा सुतेरै गएको यस्तै, जुन चाहिँ मलाई रियलाइज अहिले भइरहेछ अनि I regret about that. So सबैलाई त्यही नै हुन्छ, पछि गएर टाइम थियो मैले गरिनँ भन्ने हुन्छ। त्यही भएर सुरु चाहिँ गरिहालौँ, जेसुकै गरे पनि केही छैन, होइन। जे होस्, टाइम चाहिँ त्यत्तिकै चाहिँ नफालौँ भन्ने इच्छा चाहिँ मेरो हो, होइन गाइज। तर अब त्यस्तो ठुलो ज्ञान पेल्ने खाले त होइन, तर अब अनुहार हेर्न कस्तो एनर्जीवाला छैन, बिहान बिहानै उठेर गर्नुपर्छ है भन्ने खाले देखिँदैन र देख्नुपर्ने हो त। त्यही गाइज, उठेर लाग्न चाहिँ लागिहाल्यो है, म त लागिसकेँ। अनि म आउँछु भनेर आएको चाहिँ यही पोल हो, होइन। यो पोलसम्म आउँछु अनि यहाँबाट फर्किन्छु। घाम चाहिँ दामी लागिरहेको रहेछ। फर्किन्छु भनेर आएको थिएँ अनि आधी बाटोसम्म आएपछि हल्का यहाँ अलिकति बुझाउन समस्या भएर चाहिँ म रनिङ गर्न चाहिँ सकिनँ अनि हिँडेरै आएँ। आधी बाटोसम्म आएँ, त्यसपछि हल्का समस्या भएपछि चाहिँ म अब रेस्ट पनि हुन्छ, हल्का हिँडेर जान्छु भनेर हिँडेर आएँ। अब यहाँबाट फर्किँदाखेरि नै हिँडेरै फर्किन्छु। हिँडेर फर्किनु पऱ्यो भने त 45 मिनट्स लाग्छ यहाँबाट, रनिङ भयो भने 15 मिनट जस्तो लाग्छ होला। अब सक्छु सक्दिनँ थाहा छैन, हिँडेरै फर्किन्छ होला बिस्तारै। त्यही नै हो गाइस, जे होस् यहाँसम्म चाहिँ हिँडेरै भए पनि आए, बाटैबाट फर्केको भए पनि हुन्थ्यो, तर होइन, पुग्नु चाहिँ पर्छ भनेर यहाँसम्म चाहिँ आएँ। अब हिँडेरै भयो भने फर्किँदाखेरि 45 मिनट जति लाग्छ, तर केही छैन, छुट्टी हो आज। अनि जे होस् आउनु चाहिँ पर्छ, गर्नु चाहिँ पर्छ भन्ने चाहिँ हुनु पऱ्यो भन्ने कुरा मात्र हो मेरो चाहिँ, त्यहाँभन्दा बढी केही पनि छैन नि त गाइज।